म सोध्छु, म एकदमै दुःखका क्षणहरूमा पनि मानिसले जीवनवादी सोच राख्नुपर्छ भन्ने चाहिँ मान्यता राख्छु। मेरो आफ्नै जीवनमा र हरेक मान्छेहरूको जीवनमा धेरै गहिरा दुःखका घाउहरू हुन्छन्, हैन, चोटहरू हुन्छन्। ती चोटहरूबाट चाहिँ नि हामी अवेर भएर, सचेत भएर, ती चोटहरूबाट मुक्त भएर जीवन चाहिँ बाँच्ने कोसिस गर्नुपर्छ। जीवनप्रति कहिले पनि निराश भएर आत्महत्याको चिन्तन चाहिँ गर्नुहुन्न भन्ने मलाई लाग्छ। यद्यपि मैले एक दुई पटक आत्महत्याको चिन्तन गरेको छु, यहीँ बसेर पनि गरेको छु। हामी जुन ठाउँमा अहिले बात मारिरहेको छौँ त यहीँ बसेर पनि मैले आत्महत्याको चिन्तन गरेको छु। त्यसकारण चाहिँ मैले नदिनलाई त्यो आत्महत्या गराउनुको सुरुवातमा, मैदारोको सुरुवातमा चाहिँ आत्महत्या गराउनुको एउटा विशेष कारण त्यो पनि हुनसक्छ। मेरो मनोविज्ञानमा, मेरो त्यो अवचेतनमा, अचेतनमा त्यो कुरा थियो र त्यसले चाहिँ नि त्यहाँ प्रकटीकरण गर्ने अवसर पायो। त्यसको चाहिँ मैदारोको थिम पनि त्यही हो कि आत्महत्याबाट जीवनको यात्रा हो नि त त्यो त। धेरै कथाहरू कस्तो लेखिए भन्दाखेरि जीवनबाट आत्महत्याको कथाहरू धेरै लेखिए। मैले चाहिँ ठिक उल्टो कथा लेखेँ, आत्महत्याबाट जीवनतिरको चाहिँ यात्रा हो। त्यसकारण चाहिँ मेरो जीवनको फिलोसफी पनि मोरलेस यो हाम्रो मैदारोमा चाहिँ आएको छ भन्ने मलाई लाग्छ।